नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। बजेट खर्च गर्न नसक्दा कर्णाली सरकारको 2 अर्ब 3 करोड रकमान्तर, सोही रकमबाट मन्त्रीका लागि नयाँ गाडी किन्दै प्रदेश सरकार। कर्णाली प्रदेश सरकारले वास्तविक किसानका लागि सफ्ट लोनको व्यवस्था गर्दै कृषकका लागि योगदानमा आधारित पेन्सनको व्यवस्था गरिने मन्त्री केसीको भनाई। सामाजिक कथानक चलचित्र अधुरोको गीत टिजर सार्वजनिक। चलचित्रले जातीय उत्पीडन र बालविवाहका बारेमा बोलेको निर्माता खड्काको दावी। सरकारले मुलुकको तीव्र आर्थिक विकास हुने गरी बजेट ल्याउन नसकेको डाक्टर भट्टराईको दावी। सांसदहरूलाई 6 करोड दिने सरकारको कार्यक्रमले मुलुक अगाडि नबढ्ने। लोकसेवाले खुलाएको विज्ञापन संविधान सम्मत भएको कार्यवाहक प्रधानमन्त्री पोखरेलको ठहर। नेकपाका अध्यक्ष द्वयबीच प्रधानमन्त्रीमा आलोपालो गर्ने बारे पार्टीभित्र छलफल नभएको स्पष्ट। अब खबर विस्तारमा। विनियोजित शीर्षकमा बजेट खर्च गर्न नसकेपछि कर्णाली प्रदेश सरकारले विकास बजेट सवारी साधन खरिदमा रकमान्तर गरेको छ। आर्थिक वर्ष सकिनै लाग्दा 2 अर्ब 3 करोड बजेट रकमान्तर गरी खर्च गर्न थालेको हो। रातो किताबमा समावेश गरिएका बजेट कार्यान्वयन गर्न नसक्ने भएपछि कर्णाली सरकारले शीर्षक परिवर्तन गरेर भए पनि बजेट खर्च गर्न थालेको छ। प्रदेश सरकारले शीर्षक परिवर्तन गरी मन्त्रालय तथा जिल्लाका संरचनाका लागि सवारी साधन खरिद गर्ने भएको हो। रकमान्तर गरिएको बजेटबाट 44वटा गाडी खरिद गरिसकिएको छ भने 12वटा गाडी खरिद गर्ने प्रक्रिया अगाडि बढाइसकिएको छ। ठूला योजनाहरूको बजेट यो वर्ष खर्च हुन नसक्ने भएपछि त्यस्ता बजेट रकमान्तर गरी प्रदेशका जिल्लागत संरचनाका लागि आवश्यक गाडी खरिद गरिएको कर्णाली सरकारका प्रवक्ता एवं भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीको भनाइ छ।
आधारभूत विषयहरू हुन् क्या, त्यो आधारभूत विषयहरूलाई अस्तिको बजेटमा हामीले एकदमै ख्याल गरेनौँ। हामीसँग कति कर्मचारी हुन्छ, हामीसँग कति कार्यालय हुन्छ भन्ने ख्याल गरिएन सुरुमा हामीले बजेट बनाउँदा। त्यही भएर गाडीमा पैसा एकदमै थोरै राख्यो। कार्यालयमा केही न केही गाडीको सुविधा हामीले दिन सकेनौँ भने कर्मचारीले कसरी सेवा प्रवाह गर्न सक्छ जनतालाई चाहियो नि त। त्यो कारणले हामीले खर्च नहुने, जस्तो खर्च नहुने भने जस्तो सहकारी कम्प्लेक्स हामीले 4 करोड छुट्याएका थियौँ, त्यो जग्गा हस्तान्तरण नभएकोले गर्न सकिएन। कोल्ड स्टोरेज 2 करोड छुट्याएको थियौँ, त्यो कारणले गर्न सकिएन। यस्तै गर्नै नसकिने कामहरू जसले हामी ब्याक हुनुपर्ने थियो, त्यस्तै त्यस्ता कार्यक्रम शीर्षकहरूबाट हामीले खर्च नहुनेबाट त्यो गाडीमा प्रयोग गऱ्यौँ। एक
प्रदेशका 7वटै विषयगत मन्त्रालय, प्रदेशसभा सचिवालय र मुख्य न्यायाधिवक्ताको कार्यालयले यस वर्ष खर्च हुन नसक्ने बजेटलाई रकमान्तर गरेर खर्च गर्न लागि हो। पुँजीगत बजेटमध्ये 2 अर्ब 3 करोड रुपैयाँ रकमान्तर गरिएको आर्थिक मामिला तथा योजना मन्त्रालयले बताएको छ। हालसम्म पुँजीगततर्फ 8% र चालुतर्फ 16% मात्र बजेट खर्च भएको आर्थिक मामिला तथा योजना मन्त्रालयका उपसचिव दिलीप केसीले बताउनुभयो। विषयगत मन्त्रालयको रकमान्तर हेर्दा सबैभन्दा बढी भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको रहेको छ। मन्त्रालयमा 44 करोड 53 लाख 44 हजार रुपैयाँ रकमान्तर भएको रेकर्ड छ। त्यस्तै सामाजिक विकास मन्त्रालयले तोकिएको बजेट शीर्षकमा खर्च गर्न नसकेपछि 20 करोड 75 लाख रुपैयाँ रकमान्तर गरिसकेको हो। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले पनि 11 करोड 79 लाख 84 हजार रुपैयाँ रकमान्तर गरिसकेको छ। उता भौतिक पूर्वाधार विकास मन्त्रालयले पनि 10 करोड 82 लाख 98 हजार रुपैयाँ रकमान्तर गरेको छ। कर्णाली प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले वास्तविक किसानका लागि सफ्ट लोनको व्यवस्था गरिने बताउनु भएको छ। कृषि समूह महासंघ नेपाल र इन्सेक कर्णाली प्रदेशको आयोजनामा सोमबार वीरेन्द्रनगरमा आयोजित कृषिका सवाल पहिचान र समाधानमा सरोकारवालाहरूको भूमिका विषय कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री केसीले यस्तो बताउनु भएको हो। कृषि क्षेत्रमा दिइने अनुदानको दुरुपयोग हुन थालेपछि वास्तविक किसानका लागि सफ्ट लोनको व्यवस्था गर्ने सरकारको भनाइ छ। बाठाटाठाहरूले मात्रै अनुदान लिने गरेको भन्दै मन्त्री केसीले वास्तविक किसानसम्म पुर्याउनका लागि मन्त्रालयले विशेष अनुदान र विशेष कार्यक्रम ल्याउन लागेको जानकारी दिनुभयो।
ब्याज बिनाको ऋण दिएर युवाहरूलाई कृषि पेसामा आबद्ध गराउने भन्दै उहाँले कृषकहरूका लागि योगदानमा आधारित पेन्सन र बीमा कार्यक्रम समेत लागू गरिने बताउनुभयो।
अनुदान रोक्नु हुँदैन कृषि क्षेत्रमा। साँच्चीकै गरिब किसानका जो हामी कहाँ आइपुग्न सक्दैनन्, वडा सरकारसम्म पुग्न नसक्ने त्यस्ता उत्पीडित लक्षित एकदमै न्यून आय आर्जन हुने क्षेत्रका मान्छेहरूका निम्ति, समुदायका निम्ति विशेष अनुदानका विशेष प्याकेज लिने, जसले सरकार सिधै जनता कहाँ पुग्ने खालको त्यो किसान सरकार हातेमालो कार्यक्रमको स्टाइलको त्यो कार्यविधि स्टाइलको हामीले अब अनुदान त्यतिमा मात्रै सीमित गर्छौँ। व्यावसायिक कृषकहरूका निम्ति सफ्ट लोन, यहाँले भने सकेसम्म ब्याजै नलाग्ने कसरी गराउन सकिन्छ त्यतातिर हामी सोच्दैछौँ। सकेसम्म ब्याजै नलाग्ने, लागेछ भने पनि एकदमै थोरै ब्याज लाग्ने गरी सरकारले नै सफ्ट लोनको व्यवस्था गर्ने या त ब्याजमा अनुदानको व्यवस्था गर्ने। यसमा मुख्यमन्त्री पनि एकदमै पोजिटिभ हुनुहुन्छ। सफ्ट लोनको व्यवस्था हामी गर्नुपर्छ भनेर यो नीति कार्यक्रममा पनि आइसकेको स्थिति छ। त्यसले ब्याज बिनाको ऋण पाउँछन् र उनले अर्को के पाउँछन् भन्नुहुन्छ भने प्रोत्साहन अनुदान पाउँछन्, अनुदान पाउँछन् तर प्रोत्साहन अनुदान।
मन्त्री केसीले मन्त्रालयले सहकारी र निजी क्षेत्रसँगको सहकार्यमा ठूला ठूला उद्योगहरू सञ्चालन गरिने भन्दै वीरेन्द्रनगरमा प्रदेश स्तरीय प्राङ्गारिक वस्तुको प्रशोधन, उत्पादन र प्याकेजिङ गर्ने व्यवस्था मिलाउने बताउनुभयो।
कर्णालीमा के अरे प्राङ्गारिक अर्ग्यानिक वस्तुहरूको सङ्कलन, प्रशोधन, भण्डारण, त्यसको लेबलिङ, प्याकेजिङ, ब्रान्ड र निर्यात गर्न सक्ने गरी हामीले एउटा कार्यक्रम यही वर्ष नै अगाडि बढाएका छौँ, एउटा सुरु गरेका छौँ र अब हामी त्यो स्थितिमा नगइकन कर्णालीलाई समृद्ध गराउन सक्दैनौँ, हामी आत्मनिर्भर बन्न सक्दैनौँ। त्यो ढङ्गले पनि हामी अगाडि बढेकै छौँ।
त्यस्तै मन्त्रालयका सचिव राजेन्द्र प्रसाद फारीले कर्णाली प्रदेशलाई अर्गानिक प्रदेश बनाउने अभियानमा सरकार जुटेको भन्दै यो वर्षदेखि हर्रे र सल्यानको कपुरकोटमा विषादी परीक्षण केन्द्रको सुरुवात गरेको जानकारी दिनुभयो।
र यो नियमन गर्ने कामहरू हामीले विषादीको यो वर्षदेखि हामीले प्रयास गरेका छौँ। यो हर्रेमा र सल्यानको कपुरकोटमा एउटा विषादी परीक्षण, माटो परीक्षण हामीले अभियानकै रूपमा लानुपर्छ। हामीसँग एउटा संस्था छ माटो परीक्षण, माटो तथा मल परीक्षण प्रयोगशाला। बिउको केसमा चाहिँ खास गरेर नगदे बाली, बिउ मात्रै होइन, नगदे बालीमा यहाँहरूले चाहिँ सम्झौता बिना चाहिँ यहाँहरूले खेती गर्नुभयो भने दुःख पाइन्छ होइन।
कार्यक्रममा सहभागीहरूले प्रदेश सरकारले आगामी बजेटमा युवाहरूलाई कृषि पेसामा संलग्न गराएर स्वदेशमै स्वरोजगार बन्ने खालको कार्यक्रम र बजेट ल्याउनु पर्नेमा जोड दिएका थिए। नेपाली सामाजिक कथानक चलचित्र अधुरोको गीत र टिजर सार्वजनिक गरिएको छ। पुस्ता मिडिया प्रणालीको ब्यानरमा बनेको सामाजिक कथानक चलचित्र अधुरोको गीत र टिजर सोमबार एक कार्यक्रमका बीच वीरेन्द्रनगरमा सार्वजनिक गरिएको हो। चलचित्र अधुरोको सुर्खेत बुलबुले ताल भन्ने बोलको गीत र चलचित्रको टिजर सार्वजनिक गरिएको हो। सार्वजनिक गरिएको गीतमा सुर्खेतकै चर्चित कलाकार टेका पुन र शिव सङ्गीतको आवाज रहेको छ भने गोविन्द विश्वकर्माको शब्द सङ्गीत रहेको छ। कर्णाली प्रदेश तथा देशकै कुसंस्कारका रूपमा रहेको बालविवाह र बालविवाह पछिका सामाजिक तथा पारिवारिक समस्या लगायत विविध पक्षहरूको विषयमा कथावस्तु रहेको छ। बालविवाहका साथै नेपाली समाजको मनोविज्ञान, जातीय उत्पीडन, घरेलु हिंसा, महिला हिंसाका बारेमा पनि चलचित्रले बोलेको निर्माता राजेन्द्र खड्काले जानकारी दिनुभयो।
अहिले चाहिँ बल्ल विवाह गर्ने उमेर भयो, 20 24 वर्ष जति, तर 6-7 वर्षै पहिल्यै गरिसके हुनाले आफैमा त यति धेरै जुन पीडा कथाले देखायो त्यो पीडा सेम आफूमा पनि आयो है। त्यसैले पनि यो निर्माण गरिएको छ। कुना काप्चा कुन्दरातिर जता जता हुन्छ सबैले सुनुन्, एउटा बनाएर रहेछ, हेर्ने मौका पाउन्। र योबाट चाहिँ बाल विवाह, त्यसपछि विभिन्न यस्ता कुसंस्कृति सामाजिक त्यो चाहिँ रीतिरिवाजहरूमा चाहिँ केही न केही पक्कै पनि विद्यार्थीहरूमा विशेष गरी दृश्य पाठशाला बन्न सकोस् भन्ने उद्देश्यका साथ यो निर्माण गरिएको छ।
सामाजिक अभियन्ता प्रमिला खड्काको कथा, किरण शर्माको पटकथा, राजेश कुमारको निर्देशन र गोविन्द विश्वकर्माको शब्द सङ्गीत रहेको अधुरोमा किरण शर्मा, सुनिता सुनार, धर्मराज जोशी, राजेन्द्र खड्का, सुरेश श्रेष्ठ, निर्मला स्वर्णकार, विक्रम वर्मा, भूमिका परियार, इन्दिरा श्रेष्ठ लगायत सुर्खेतका स्थानीय कलाकारको अभिनय रहेको छ। कार्यक्रममा वरिष्ठ कलाकार प्रेमदेव गिरीले चलचित्र राम्रो बनेको प्रतिक्रिया दिनुभयो।
म पनि एउटा आह्वान गर्छु, जहिले पनि सुर्खेतमा भन्ने गरेको छु, सुर्खेतका सर्जक स्रष्टा एक हो, पत्रकार, साहित्यकार र कलाकार एक हो। र अहिलेसम्म हामीले जे जति यो उमङ्गित छौँ, जे जति कार्यमा हात हाल्दा पनि सुर्खेतले अहिले सर्दिया भाइ कुलमानले भने 35 वर्षमा 22 चोटि सुर्खेतले प्रथम स्थान लियो। किन लियो? सबैको सद्भाव थियो, सबैको त्यसमा चाहिँ साझा एउटा संस्कृति, साझा सहयोग थियो। त्यसै भएर 22 चोटि गयो। हामी भिन्न भिन्न भएर 22 चोटि होइन।
यसैगरी सामाजिक विकास मन्त्रालयका शिक्षा शाखा प्रमुख बलवीर सुनारले करोडौं खर्चेर परिवर्तन हुन नसकेको संस्कार र विकृति विसङ्गति यस्ता सामाजिक चलचित्रले परिवर्तन ल्याउन सक्ने भन्दै आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा सुर्खेतका कलाकारहरू, सामाजिक अभियन्ता तथा पत्रकारहरूको सहभागिता रहेको थियो। कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले लोकसेवा आयोगले स्थानीय तहको कर्मचारी नियुक्तिका लागि खुलाएको विज्ञापन संविधान सम्मत भएको स्पष्ट पार्नु भएको छ। कार्यवाहक प्रधानमन्त्री पोखरेलले प्रदेश लोकसेवा आयोग गठन नभएसम्म लोकसेवा आयोगले नै स्थानीय तहको कर्मचारी नियुक्ति गर्ने संविधानमा व्यवस्था गरिएको उल्लेख गर्दै सो विधेयक फिर्ता गराउन सरकारले लोकसेवा आयोगमाथि अनुचित हस्तक्षेप गर्न नमिल्ने पनि स्पष्ट पार्नुभयो। सोमबार सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले लोकसेवा आयोग संवैधानिक अङ्ग भएको र उसले संविधान सम्मत ढङ्गले अघि बढाएको सो प्रक्रियामाथि कार्यपालिकाले अनुचित हस्तक्षेप गर्न नमिल्ने प्रस्ट्याउनु भएको हो।
तर प्रदेशमा लोकसेवा आयोग नबनुन्जेल, प्रदेश स्तरमा लोकसेवा आयोग नबनुन्जेल तत्काल स्थानीय तहमा, खास गरी स्थानीय तह र प्रदेश तहमा कार्य सम्पादन गर्नको लागि कर्मचारीको आवश्यकता रहन्छ। अब दुईटा विकल्प हुन्छन्। त्यस्तो अवस्थामा टेम्पोररी रूपमा सबै स्थानीय तहमा नियुक्ति गर अस्थायी ढङ्गले भन्ने वा विधिसम्मत ढङ्गले लोकसेवाको विधिबाट जुन एउटा समावेशी सिद्धान्त पनि छ त्यसमा, त्यस आधारमा भर्ना गर्ने। यो दोस्रो विकल्प लोकसेवा आयोगले सोचेको हो। त्यो दोस्रो विकल्प भन्नाले अब लोकसेवा आयोगबाट जुन अहिले चाहिने कर्मचारीहरू नियुक्ति गर्ने एउटा प्रक्रिया अगाडि बढाउनुपर्छ र तत्काल स्थानीय तहमा आवश्यक परेको कर्मचारी सङ्ख्या पुरा गर्नुपर्छ भन्ने त्यो आधारमा उभिएर उसले प्रारम्भ गरेको हो। त्यसकारणले एउटा संवैधानिक अङ्गले संविधानमा व्यवस्था गरिए अनुरूप गरेको कामप्रति सरकारले अनुचित ढङ्गले हस्तक्षेप गर्नु आवश्यक हुँदैन। कार्यपालिकाले संवैधानिक अङ्गको तर्फबाट गरिएका कामहरूलाई हस्तक्षेप गर्ने हिसाबले काम गर्न मिल्दैन।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालयका सदस्य समेत रहनुभएका पोखरेलले पार्टी अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच प्रधानमन्त्रीमा आलोपालो गर्ने सहमति भएको बारे पार्टीभित्र छलफल नभएको पनि बताउनुभयो। सत्ता साझेदार नवगठित समाजवादी पार्टी नेपाल संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकारले मुलुकको तीव्र आर्थिक विकास हुने गरी बजेट ल्याउन नसकेको दावी गर्नुभएको छ। अध्यक्ष भट्टराईले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटले दिगो विकासको अवधारणालाई समेट्न नसकेको पनि बताउनुभयो। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सरकारले संघीयता प्रतिकूल हुने गरी कानुन निर्माणको कामलाई अघि बढाएको भन्दै आपत्ति पनि जनाउनुभयो। उहाँले सांसदहरूलाई 6 करोड रुपैयाँ दिने सरकारको कार्यक्रमले पनि मुलुकलाई अघि बढाउन योगदान दिन नसक्ने दावी गर्नुभयो।
यो सरकारले चाहिँ एउटा स्पष्ट दृष्टिकोण चाहिँ देखा चाहिँ पर्दैन र अलिक पब्लिस कुराहरू गरेर अलिकति जानु कुरा छ। तपाईँ म सांसद पनि भएको हुनाले मलाई पनि 6 करोड दिएर तपाईँले सबैले चराबिरहनु भएको छ। म आफै यो चाहिँदैन बाबा, नचाहिँदो कुरो हो, यो सङ्घीयतासँग मेल खाँदैन भनेको भनेको छु। तर चाहिँ नसुन्ने भएपछि चुप्लाएर बसिया मात्रै हो। त्यसैले त्यसले चाहिँ हाम्रा सांसदहरू मुख अलिकति बन्द गर्ने उहाँले कोसिस गरिराख्नु भएको छ, तर यसले देशको समस्याको हल गर्दैन। र अर्कोपट्टि अब सबभन्दा यसमा जोडियो अर्को पाटो चाहिँ के देखा पर्छ भनेदेखि हामी सङ्घीयतामा गइसक्यौँ, तर सरकारको जुन नीति कार्य जुन ऐन कानुनहरू बनायो र यो लोकसेवा आयोगको चाहिँ पछिल्लो कदमसम्म आइपुग्दा र सरकारले जुन बनाएका जुन विभिन्न ऐनहरू छन् ती सबै हेर्दाखेरि पनि अहिले पनि सङ्घीय ढाँचामा गइसक्यो जान चाहिँ सरकार इच्छुक रूपमा देखा चाहिँ पर्दैन।
पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले सरकारले मुलुकलाई अघि बढाउने दृष्टिकोण बनाउन नसकेको पनि बताउनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। बजेट खर्च गर्न नसक्दा कर्णाली सरकारको 2 अर्ब 3 करोड रकमान्तर। सोही रकमबाट मन्त्रीका लागि नयाँ गाडी किन्दै प्रदेश सरकार। कर्णाली प्रदेश सरकारले वास्तविक किसानका लागि सफ्ट लोनको व्यवस्था गर्दै कृषकका लागि योगदानमा आधारित पेन्सनको व्यवस्था गरिने मन्त्री केसीको भनाई।
सामाजिक कथानक चलचित्र अधुरोको गीत टिजर सार्वजनिक। चलचित्रले जातीय उत्पीडन र बालविवाहका बारेमा बोलेको निर्माता खड्काको दावी। सरकारले मुलुकको तीव्र आर्थिक विकास हुने गरी बजेट ल्याउन नसकेको डाक्टर भट्टराईको दावी। सांसदहरूलाई 6 करोड दिने सरकारको कार्यक्रमले मुलुक अगाडि नबढ्ने। लोकसेवाले खुलाएको विज्ञापन संविधान सम्मत भएको कार्यवाहक प्रधानमन्त्री पोखरेलको ठहर। नेकपाका अध्यक्ष द्वयबीच प्रधानमन्त्रीमा आलोपालो गर्ने बारे पार्टीभित्र छलफल नभएको स्पष्ट। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।